नमस्कार, कार्यक्रम एंगल 360 मा स्वागत छ। म सपना सिंह। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सत्तारोहणको संकेत, सहकारी ठगी आरोपमा अनुसन्धानरत राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको हिरासत बसाई र फोहोर जरिवाना प्रकरणमा काठमाडौँ महानगरपालिका र नेकपा एमाले बीचको विवादलाई उठान गरेका छौं। अब लागौं कार्यक्रमको मुख्य विषयवस्तुतर्फ। दर्शकवृन्द, तेस्रो पटक 1.5 वर्षभन्दा बढी समय सरकारको नेतृत्व गरी अल्पमतमा परेपछि सरकारबाट बाहिरिए प्रचण्ड। सरकारबाट बाहिरिएको केही दिनमै प्रचण्डले प्रतिनिधि सभाको यो कार्यकाल सरकारमा नजाने घोषणा नै गरे। 2084 सालसम्म प्रधानमन्त्रीको कुर्सीतिर आँखा नगाड्ने भन्दै आफ्नो दलका नेता कार्यकर्तादेखि जनतासम्मलाई साक्षी राखेर प्रतिबद्धता जनाएका प्रचण्डको 3-4 महिनामै बोली फेरिएको छ। उनका पछिल्ला सार्वजनिक अभिव्यक्तिले जनता माझ गएर आत्मसमीक्षा गर्ने घोषणा सत्ताको साँचो गुम्दाको आक्रोश पोखिएको त होइन भन्ने शंकाको सुविधा राजनीतिक वृत्तले पाएको छ। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले त प्रचण्डलाई सरकारमा फर्कन कंग्रेससँग हरेक हप्ता संवादमा रहेको संगीन आरोप नै लगाएका छन्। आखिर के हो प्रचण्डको आगामी रणनीति? 2084मा आफ्नो दल नै एक्लै चुनाव लडेर बहुमत दिलाउने घोषणा गरेका प्रचण्डको जनतामा जाने प्रतिबद्धताले निरन्तरता पाउँछ कि सत्ताको स्वादमा फर्किन्छ? हेर्नुहोस् यो रिपोर्ट।
घटना नम्बर 1, 2081 श्रावण 23 गते। यो त्यही दिन हो जुन दिन प्रचण्डले आफ्नै पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा अब यो कार्यकाल प्रधानमन्त्री नबन्ने बताएका थिए। उनले पार्टीका नेता कार्यकर्तामाझ प्रतिबद्धता गरेका थिए, अब यो कार्यकालमा म प्रधानमन्त्री हुन्न, 84सम्म जनतामै जाने, पार्टीलाई जिताउने, प्रधानमन्त्री पुग्यो यो कार्यकाललाई, भोलि एक नम्बर पार्टी भयो भने के गर्ने त्यही बेला सोचौला।
प्रचण्ड फेरि चाहिँ मौका मिल्यो भने प्रधानमन्त्री बन्न गइहाल्छन् कि भन्ने तपाईँहरूलाई म भन्छु, अब म प्रधानमन्त्री यो कार्यकालमा हुन्न। 84सम्म जनतामै जाने, पार्टी नै बनाउने, पार्टीलाई जिताएरै छाड्ने सङ्कल्प मैले लिएको छु। म प्रधानमन्त्री अब पुग्यो अहिलेलाई, भोलि एक नम्बर पार्टी भयो भने के गर्ने त्यही बेला सोचौँला।
घटना नम्बर 2, 2081 मङ्सिर 1 गते। श्रावण 23 गते अब सरकार चाहिँदैन भन्दै जनतामा जाने उद्घोष गरेका प्रचण्डले 3-4 महिनाको सेरोफेरोमा नै फेरि सत्ता यात्राको सङ्केत गरे। उनले भने, हाम्रो 32 सिट म्याजिक नम्बर हो, हाम्रो दल पर्खिराखेको सरकार हो, अहिलेको सरकारलाई उल्टाएर बन्ने पनि हाम्रै सरकार हो।
अहिले पनि हाम्रो सङ्ख्या फेरि पनि म्याजिकै छ भन्छु, किनभने हामी 32 भएको हुनाले विपक्षी दलको प्रमुख विपक्षी दलको नेता छ हाम्रो पार्टी, र विपक्षी दल भनेको गभर्मेन्ट इन वेटिङ भन्छ, पर्खिराखेको सरकार हो। त्यसकारण यो सरकारलाई उल्ट्याएर बन्ने सरकार हाम्रै हो फेरि। त्यसकारण हामी चिन्तित हुनुपर्ने कुनै कुरा छैन।
यसरी प्रचण्डले सत्ताबाट बाहिरिएको 6 महिना नपुग्दै दुई थरी उद्घोष गरेका छन्। प्रचण्डको यो उद्घोष उनी सरकार उल्ट्याउने दौडमा रहेको अनुमान गर्न स्वतः मार्ग प्रशस्त गर्छ, जसलाई नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले पनि थप बल दिएका छन्। मङ्सिर 13 गते सङ्घीय राजधानी काठमाडौँ स्थित किर्तिपुरबाट गगनले प्रचण्डलाई फेरि सत्ता समीकरण फेरबदलमा क्रियाशील रहेको सङ्गीन आरोप लगाए। उनले सार्वजनिक रूपमा नै भनेका छन्, प्रचण्डले हप्ताको एकचोटि सन्देश पठाउँछन्, काङ्ग्रेसबाट प्रधानमन्त्री बन्नु पर्यो।
अहिले पनि प्रचण्डले हप्तामा एकपटक काङ्ग्रेसलाई खबर पठाउनुहुन्छ, लौ न प्रधानमन्त्री बनिदिनु पर्यो भनेर। यो खबर पठाउने काम पहिला अर्कैले गर्थ्यो। काङ्ग्रेस संसदको सबैभन्दा ठुलो पार्टी हो। अहिले पनि उपद्रव गर्ने हो, चलखेल गर्ने हो भने सरकार तल लाने माथि लिएर जाने सङ्ख्या सबैभन्दा बढी काङ्ग्रेससँग छ। तर काङ्ग्रेसले हिजो प्रचण्डलाई प्रधानमन्त्री मान्यो, आज काङ्ग्रेस केपी ओलीलाई प्रधानमन्त्री मानिरहेको छ। प्रधानमन्त्री बन्ने ताकत नभएर होइन, प्रधानमन्त्री तर यो बेलामा प्रधानमन्त्री बन्ने कुरा महत्त्वपूर्ण होइन, यो बेलामा देशलाई स्थिर सरकार दिने कुरा महत्त्वपूर्ण हो।
प्रचण्ड नेपाली राजनीतिमा झण्डै 2 दशकदेखि सत्ता वरिपरि नै रमाइरहने छवि बनाएका चतुर खेलाडी हुन्। सरकार बनाउन वा समीकरण भत्काउन प्रचण्ड निर्णायक भूमिकामा नै रहने गरेका छन्। प्रचण्ड आफैले पनि देशको मूलनीति राजनीति आफ्नै वरिपरि रहेको स्वीकार गर्छन्। व्यवस्था परिवर्तनका लागि माओवादी सशस्त्र सङ्घर्षको नेतृत्व गरेका प्रचण्डले अवस्था परिवर्तनको रटान लगाएको 2 दशक हुन लाग्यो। तर मुखमा अवस्था परिवर्तनको नारा जपेका प्रचण्डको जनप्रेम सिंहदरबारको शासनमा सीमित हुन पुग्यो। तर तेस्रो पटक प्रधानमन्त्री बन्दा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको कार्यकालले राम्रै जनप्रशंसा पायो। इतिहासमै पहिलो पटक देशका हाई प्रोफाइललाई अनुसन्धानको दायरामा ल्याएपछि सत्ताको स्वादमा रमाएका प्रचण्डप्रति जनताको बुझाइ केही परिवर्तन आएको देखिन्छ। प्रचण्ड र उनी नेतृत्वको माओवादी केन्द्रको गुमेको जनसमर्थन उकालो लागिरहेका बेला प्रमुख सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमाले समीकरणमा बनेको केपी शर्मा ओली नेतृत्वको सरकार कमसल कार्य सम्पादनका कारण आलोचनाको घेरामा छ। कमसल कार्य सम्पादनका कारण दुवै दलको साख समेत गिरेको छ। एमाले भित्र ओली, काङ्ग्रेसभित्र देउवा गुट बाहेक अन्य नेताहरू असन्तुष्ट छन् र वर्तमान समीकरणप्रति देशी विदेशी शक्तिहरूले पनि स्वीकार्यता नदेखाएपछि टारो बनेको सरकार उल्ट्याउने बल प्रचण्डलाई मिलेको छ।
नेपालको राजनीति भनेको धोकाधडीको राजनीति चलिरहेछ, बेइमानीको राजनीति चलिरहेछ। नेतृत्वहरूले बोल्दा सुन्दर बोल्नु भएको छ, हामी कसैको पनि आलोचना गर्दैनौँ। बोल्दाखेरि उहाँका भाषाहरू होइन, देश रूपान्तरण होइन, सशक्तिकरण, सामाजिक न्याय, मानव अधिकार भन्नुहुन्छ। तर मलाई लाग्छ व्यवहार त उहाँहरूले चाहिँ पर्दा पछाडि के छ भने सत्तामा कसरी जाने होइन, कसरी जाने भन्ने छ। सत्तामा रहेको एक गुटले फेरि चाहिँ प्रचण्डजीलाई तपाईँ साथ दिनुहोस्, हामी अगाडि बढ्छौँ पनि भने हुनसक्छ। नेपाली काङ्ग्रेसको कुनै गुट फेरि यो समीकरणसँग सन्तुष्ट नभए पनि हुनसक्छ। एमालेको कुनै गुट फेरि केपी ओली भन्दा इतर अर्को गुट निर्माण गर्नुपर्छ भनेर लागेको हुनसक्छ। व्यक्ति केन्द्रित राजनीति भयो क्या। त्यसकारण कुन दलभित्रको कुन गुट कति बेला कुन समीकरण बनाउन तल्लिन्छ भन्ने कुरा अस्थिर चाहिँ के अरे राजनीतिको पर्दा अगाडि र पछाडि खेलिरहेछन्।
दलभित्रै अन्तर्विरोधका कारण वर्तमान सत्ता समीकरण कमजोर बन्ने गरेको छ। सरकारको कार्य सम्पादनप्रति सत्तारूढ दलकै गुट उपगुटका नेताहरू असन्तुष्ट छन्, जसका कारण प्रधानमन्त्री केपी शर्मा ओलीलाई सरकारको सुनिश्चितताको बखान गाउनै भ्याइ नभ्याइ छ।
दिनै पछि सरकार परिवर्तन हुन्छ भन्ने कुरा पनि सुनिन्छ। दसैँपछि तुरुन्त परिवर्तन हुन्छ अरे, कुन दसैँ भने? 84 सालको दसैँपछि चुनावमा ठिकै हो। त्यसभन्दा यता मैले पहिले नै भनिसकेको छु, मैले 1 वर्ष 9 महिना जति रह्यो होला, त्यसपछि शेरबहादुरजीलाई हस्तान्तरण गर्छु। मैले पहिले नै भनिसकेको छु, आफै फेरिन्छ यो सरकार। त्यसपछि शेरबहादुरजीले नेतृत्व गर्नुहुन्छ र चुनाव उहाँको नेतृत्वमा हुन्छ 84 सालमा। त्यसपछि चुनावबाट जो आउँछ त्यसले सरकार बनाउँछ।
यसरी सरकारमा आबद्ध रहेका दलहरू नै एक अर्काप्रति विश्वस्त छैनन्, जसका कारण पनि प्रचण्डलाई सत्तारोहणको मार्ग बनिरहेको छ। त्यसमाथि नेपालको राजनीतिमा कुर्सीका लागि समीकरण बनाउने, भत्काउने र अस्थिरता निम्त्याउने प्रयासमा त कुनै दल अछुतो रहने कुरा नै छैन, जसमा राजनीतिक वृत्तका जानकारहरूको पनि सहमति रहेको छ।
अब नेपाल बन्छ भने नयाँ कुराले बन्छ भनेर हामी कहाँबाट आयौँ? हिजो राज संस्था, राज संस्थापछि संवैधानिक राजा, संवैधानिक राजापछि हामी संसदीय व्यवस्था, त्यसपछि गणतन्त्र, त्यसपछि सङ्घीयता हुँदै अब हामी कार्यकारीतिर। अब कार्यकारी फेल भयो भने फेरि राजा ल्याउने त आउँछ होला नि त होइन? भनेपछि हामी यही व्यवस्थाभित्र अवस्था बदल्न सक्छौँ, रूपान्तरण गर्न सक्छौँ, देशलाई आर्थिक समृद्धिको बाटोमा लान सक्छौँ। त्यो बारेमा उहाँहरूलाई चाहिँ के अरे जवाब दिँदाखेरि त उहाँहरू त्यो प्रश्न त आफू उहाँहरूमाथि तेर्सिन्छ, त्यसको जवाब दिन उहाँहरूसँग उत्तर छैन होइन? किन सत्ताको हालीमुहाली गर्ने दलहरूले यो अवस्थाको कारक तत्त्व हामी हौँ भनेर उहाँहरूले जहिलेसम्म स्वीकार्नुहुन्न, आफ्नो गल्ती स्वीकारेर अगाडि बढ्ने प्रयत्न गर्नुहुन्न, माफी माग्नुहुन्न, तबसम्म जनताको मनलाई चाहिँ एउटा बराल्ने क्या।
समग्रमा वर्तमान अवस्थाको विश्लेषण गर्दा भमरालाई पुष्प प्यारो भनेझैँ नेताहरूलाई सत्ता प्यारो नहुने कुरा नै भएन। हाल जनतामा सेवा प्रवाह प्रभावकारी बनाएर विकास र समृद्धि हासिल गर्नेमा भन्दा पनि कोही सत्ता जोगाउन, कोही सत्ता हत्याउनमै व्यस्त छन्। फलत देशको अवस्था दिन प्रतिदिन बिग्रदो छ। अर्थतन्त्र डामाडोल, बेरोजगारी पलायन दिन प्रतिदिन बढिरहेको छ। आजित भएका जनता त्यसैले त भन्छन्, जुन जोगी आए पनि कानै चिरेको।
दर्शकवृन्द, पछिल्लो राजनीतिक घटनाक्रम, सत्तारूढ दलभित्रका असन्तुष्ट पक्ष र देशी विदेशी प्रभावले प्रचण्डलाई सत्तारोहण गर्न बल दिइरहेको छ। तर दशकपछि सत्ता छाडेका प्रचण्ड फेरि पनि सत्ताकै मोहमा लागे जनमत खस्कने निश्चित छ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विगत एक महिनाभन्दा बढी समयदेखि सहकारी ठगीको आरोपमा प्रहरी हिरासतमा अनुसन्धानरत छन्। कार्तिक 2 गते पक्राउ परेका रविमाथि प्रहरीले सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण गरी हालसम्म 3 कसुरमा अनुसन्धान गरिरहेको छ। हाल रासोपा नेता कार्यकर्ता र रवि समर्थक उनको रिहाईको प्रतीक्षामा छन्, तर उनी तत्काल रिहा हुने सम्भावना देखिएको छैन। रविमाथि अनुसन्धान भइरहेको 3 कसुरमा 90 दिनसम्म थुनामा राख्न पाउने कानुनी व्यवस्था छ। यदि सरकार हिरासत बसाई लम्ब्याउने सोचमा भए 4 जिल्ला गरेर 360 दिन अर्थात् झण्डै 1 वर्षसम्म थुनामा बसेर अनुसन्धानमा सहभागी हुने देखिएको छ। हेर्नुहोस् यो रिपोर्ट।
ग्यालेक्सी टेलिभिजनमा रविको विरासत हुन सक्छ झन्डै एक वर्ष प्रहरी हिरासत। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने हाल स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा जिल्ला प्रहरी परिसर काठमाडौँमा अनुसन्धानरत छन्। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा कार्तिक 2 गते पक्राउ परेका लामिछानेमाथि चारवटा जिल्लाका चारवटै सहकारीमा रकम अपचलन गरेको आरोप छ। 2077 फागुनमा छवि, रवि र जीबी मिलेर गोर्खा मिडिया नेटवर्क अन्तर्गत ग्यालेक्सी 4K television सञ्चालनमा ल्याए। 2079 असारमा ग्यालेक्सी 4K television छाडेर राष्ट्रिय राजनीतिमा होमिएका लामिछानेलाई ग्यालेक्सी टेलिभिजनमा बिताएको झन्डै 2 वर्ष अहिले गलपासो बनेको छ। टिभी प्रस्तोता छाडेर 6 महिनामै 20 सिट सहितको राष्ट्रिय दल दुई पटकसम्म उपप्रधान तथा गृहमन्त्री पदमा छलाङ मारेका लामिछानेलाई गोर्खा मिडिया र त्यस अन्तर्गतको ग्यालेक्सी 4K television नमिठो सम्झना जस्तै बनेको छ। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धी विशेष छानबिन समितिले विभिन्न सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा 65 करोड बढी रकम गएको पुष्टि गरेपछि लामिछानेलाई गोर्खा मिडिया पश्चाताप बनेको सोझै अनुमान लगाउन सकिन्छ। सहकारीको सदस्य ऋणी केही नभएको भए तापनि गोर्खा मिडियामा तत्कालीन म्यानेजिङ डाइरेक्टर MD अर्थात् कार्यकारी पदमा रहेका रवि अनुसन्धानको घेराबाट उम्किन सकेनन्। कार्तिक 2 गते रासोपा मुख्यालयबाट पक्राउ परेका लामिछाने एक महिना बढी समयदेखि जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा छन्। तिहार, छठ लगायतका पर्व प्रहरी हिरासतमै बिताएका रवि कहिले रिहा हुन्छन् भन्ने सर्वत्र चासो छ। तर रासोपा र रवि समर्थक रिहाईको अपेक्षामा रहेका बेला लामिछानेलाई जिल्ला अदालत कास्कीले थप 15 दिन हिरासतमा राख्न अनुमति दिएको छ। यो सँगै लामिछाने मङ्सिर 23 गतेसम्म प्रहरी हिरासतमै रहने निश्चित भएको छ। हाल कास्की प्रहरीको हिरासतमा रहेका लामिछाने उसै पनि चाँडै रिहा हुने सम्भावना देखिएको छैन, किनकि उनीमाथि सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण जस्ता कसुरमा प्रहरीले 90 दिनसम्म थुनामा राख्न पाउने कानुनी व्यवस्था रहेकाले तत्काल रिहा हुने सम्भावना न्यून नै छ।
प्रस्तावित राय चाहिँ नि पेश गर्ने समयसम्म अन्य तीनटा जिल्लाको अनुसन्धान चाहिँ नि बाँकी नै रहन्छ जस्तो मलाई लाग्छ। त्यसले गर्दा सबै जिल्लाले चाहिँ नि 90 दिन राख्न पाउने अवस्था छ हैन। कास्कीको 90 दिन पुरा हुने बेलामा उसले बुझाउँदाखेरि अन्य जिल्ला बाँकी रहेका तीनटा जिल्ला प्रहरी कार्यालयहरूले उहाँलाई सङ्गठित अपराध, कृत्य र ठगीमा को अनुसन्धान पुरा गरेर प्रस्तावित राय चाहिँ नि सरकारी वकिल समक्ष चाहिँ नि पेश गर्ने टाइम चाहिँ नि प्रहरीले भ्याउँदैन। त्यसले गर्दा कास्कीको मुद्दा पेश भए तापनि अन्य चाहिँ नि तीनटा जिल्ला प्रहरी कार्यालयहरूको चाहिँ अनुसन्धान जारी रहन्छ।
रविमाथि 4 जिल्लाका 4 सहकारीमा अपचलनको आरोप छ। रूपन्देही स्थित बुटवलको सुप्रिम सहकारी ठगी, पोखराको सूर्यदर्शन सहकारी, चितवनको सहारा सहकारी र काठमाडौँको सुप्रिम सहकारीबाट ग्यालेक्सी मिडियामा रकम गएको छानबिन विशेष समितिले पुष्टि गरेको छ। हाल काठमाडौँमा रहेका रवि विरुद्ध रूपन्देहीमा पक्राउ पुर्जी जारी भइसकेको छ। रूपन्देहीमा बयान सकिए तापनि चितवनमा उनीसहित 10 जना विरुद्ध पक्राउ पुर्जी जारी भइसकेको छ।
यसका कारण पनि कास्कीको अनुसन्धान सकिनासाथ लामिछानेलाई चितवन लगिनेछ।
मेन कुरो के हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि घटनास्थल फरक छ हो, मुद्दा चाहिँ नि सहकारी ठगी भए तापनि घटनास्थल फरक छ, पात्र फरक छन्, ती पात्रहरूको भूमिका फरक छ, बिगो फरक छ, प्रमाण सङ्कलनको अवस्था पनि चाहिँ नि तपाईँको फरक फरक छ हैन। त्यसले गर्दा यो अवस्था विद्यमान भएको कारणले गर्दा प्रत्येक जिल्लाले चाहिँ नि आफ्नो हिरासतमा राखेर उहाँलाई चाहिँ नि यी तीनवटा मुद्दाको अनुसन्धान गर्नुपर्ने अवस्था मैले देख्छु। अहिलेसम्म आजको मितिसम्म कृत्य आकर्षित हुन्छ हुँदैन त्यो चाहिँ नि तपाईँको अनुसन्धान अन्तिम चरणमा पुगेपछि हैन, प्रमाणहरूले तपाईँको प्रहरीले सङ्कलन गरेको फ्याक्टरले हैन त्यो पुष्टि हुने भयो भने कृत्य पनि आकर्षित हुन्छ हैन। तर त्यो नहुने अवस्था भयो भने यी तीनटा मुद्दाको लागि प्रत्येक जिल्लाले चाहिँ नि आफ्नो हिरासतमा राखेर चाहिँ नि अनुसन्धान गर्न पाउने चाहिँ नि कानुनले नै त्यो व्यवस्था चाहिँ नि गरेको छ र त्यो प्रहरीसँग अधिकार पनि छ।
रविलाई हरेक जिल्लामा 90 दिनसम्म थुनामा राख्न पाउने कानुनी व्यवस्था छ। यदि ओली नेतृत्वको सरकारले उनलाई अनुसन्धान भन्दै थुनामै राख्ने अडान लिएमा 360 दिन थुनामा राख्न हालको कानुनी व्यवस्थाले बाधा पार्ने छैन।
उहाँमाथि यो दुई तीनवटा जिल्लामा पहिलेदेखि नै चितवन समेत हैन पहिलेदेखि नै अनुसन्धान चाहिँ नि जारी भएको हुँदा यदि सरकारी वकिल र प्रहरीले यो मुद्दा चाँडो टुङ्ग्याउन चाह्यो भने तपाईँले भने जस्तो 360 दिन राख्नुपर्ने अवस्था चाहिँ रहँदैन, कानुनले दिन्छ। उही सरकार पनि के भन्ने हुन त सबै धेरैजसो मुद्दा जो चाहिँ नि आफ्नो विरोधी विपक्षी लक्षित मुद्दाको हकमा हैन, विरोधी लक्षित मुद्दाको हकमा हदैसम्म चाहिँ नि अन्तिम चाहिँ नि मितिसम्म नै अनुसन्धान लम्बाएको दृष्टान्त पनि छ।
अनुसन्धानका लागि पोखरा पुर्याइएको पहिलो दिन रविले ओली नेतृत्वको सरकारले आफूमाथि राजनीतिक प्रतिशोध साधेर हिरासतमा लिएको बताएका थिए। उनी थुनामा रहेको र रहने अवधि हेर्दा पनि उनको भनाइ सत्य रहेको भान हुन्छ। सरकारले राजनीतिक प्रतिशोध साधेकै भए लामिछाने 360 दिन यानि कि एक वर्षमा 5 दिन कम हिरासत नबस्लान् भनेर यसै भन्न सकिने अवस्था छैन।
नेकपा एमाले र काठमाडौँ महानगरपालिका बीचको फोहोर जरिवाना विवाद यति बेला चर्चामा छ। नेकपा एमाले राजनीतिक प्रतिष्ठा खस्किने डरले जरिवाना नतिर्ने अडानमा छ, तर मेयर बालेन र शाह सहित महानगरपालिका जरिवाना असुलबाट ब्याक नहुने रणनीतिमा छन्। तथापि जरिवाना पत्र बुझ्न अस्वीकार गरेपछि हुलाक र इमेलबाट जरिवाना पत्र पठाएको महानगरपालिकाले यदि एमाले लिखित रूपमा माफी सहित नदोहोर्याउने प्रतिबद्धता गरे जरिवाना फिर्ता लिने लचकता देखाएको छ। तर जनस्तरबाटै आलोचनाको निशानामा परेको एमाले न जरिवाना तिर्ने न माफी माग्ने सोचमा छ। फोहोर जरिवाना प्रकरणमा अब के होला? के सत्तारूढ एमाले महानगरपालिकाले चाहेसरी जरिवाना तिर्ने वा माफी माग्ने निर्णयमा पुग्ला? हेर्नुहोस् यो रिपोर्टमा।
2081 मङ्सिर 7 गते सत्तारूढ दल नेकपा एमाले दरबार मार्गमा गरेको जागरण सभामा फोहोर भएको भन्दै काठमाडौँ महानगरपालिकाले जरिवाना तोकेपछि हाल यो विषय पेचिलो बन्दै गएको छ। यतिसम्म कि एमाले र मेयर बालेन शाह समर्थकले त यस प्रकरणलाई प्रधानमन्त्री केपी शर्मा ओली भर्सेस बालेनका रूपमा स्थापित गरेका छन्। फोहोर मैला व्यवस्थापन ऐन 2068 र काठमाडौँ महानगरपालिकाको आर्थिक ऐन 2081 बमोजिम एमालेलाई कारबाहीसहित जरिवाना तोकेको महानगरपालिका जरिवाना असुलबाट पछि नहट्ने अडानमा छ। प्रमुख बालेन्द्र शाहसहित काठमाडौँ महानगरपालिका पछि नहट्ने अडानमा रहेका बेला एमाले भने जरिवाना तिर्यो भने राजनीतिक प्रतिष्ठा खस्किने भएकाले महानगरपालिकालाई पछि हट्न बाध्य पार्ने रणनीतिमा छ। जसको उदाहरण 8 मङ्सिरमा महानगरपालिकाको टोली च्यासल स्थित नेकपा एमालेको केन्द्रीय कार्यालयमा पुग्दा पार्टी नेताहरूले आयोजक होइनौ भन्दै जरिवाना तिर्न गरेको अटेरलाई लिन सकिन्छ। यसरी प्रमुख बालेन्द्र शाहसहित काठमाडौँ महानगरपालिका र प्रधानमन्त्री केपी शर्मा ओलीसहित नेकपा एमाले आफ्नै अडानमा हुँदा फोहोर जरिवाना प्रकरण सहजै सेलाउने सम्भावना कम नै देखिन्छ।
तर सम्भावनाका ढोका जहाँ पनि खुल्ला हुन्छ भन्ने मान्यता अनुरूप काठमाडौँ महानगरपालिकाले पनि केही लचकता देखाएको छ। काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्धरका अनुसार महानगरपालिकाले दुईवटा विकल्प दिएको छ। एक, जरिवाना तिर्ने, दुई, माफी माग्ने।
अब जरिवाना ठोकिसकेका छौँ, उहाँहरूले चाहिँ अब तिर्दैन भन्यो भने त्यसको अब कानुनले के भन्छ, उहाँहरूले चाहिँ अब आइन्दा त्यसो गर्दिनँ भन्यो भने पनि सायद त्यसमा पनि एक्सक्युज हुन सक्ने सम्भावना पनि हुन सक्छ।
जरिवाना पत्र बुझ्नै अस्वीकार गरेको एमाले फोहोर उठाएको दावी गर्दै मेयर बालेन शाहले स्टन्टको राजनीति गरेको आरोप लगाइरहेको छ। भौतिक रूपमा एमाले पत्र लिन अस्वीकार गरेपछि महानगरपालिकाले हुलाक र इमेल मार्फत एमालेलाई पत्र पठाएको छ। तर पनि एमाले जरिवाना तिर्ने मनसायमै देखिएको छैन। यसैबीच महानगरपालिकाले त्यस क्षेत्रमा फोहोर सङ्कलन गर्दै आएको कम्पनी क्लिन काठमाडौँ वेस्ट म्यानेजमेन्टलाई पत्रचार गरेको थियो। उक्त कम्पनीले सभा भएको स्थानबाट कागज, प्लास्टिक, खानेकुरा, मिनरल वाटरका बोतल, राजनीतिक झन्डा, चुरोटका ठुटा, बिरुवाका हाँगा तथा रक्सीका बोतल यत्रतत्र छरिएका बियरका क्यानहरू सङ्कलन गरेको भन्दै महानगरलाई पत्र पठाएको थियो। कम्पनीले पठाएको उक्त पत्रबाट पनि एमाले फोहोर सफा नगरेको देखिन्छ। तर आलोचनाको घेराबाट गुज्रिरहेको एमाले साक अझै गिर्ने डरले जरिवाना तिर्न इन्कार गरिरहेको छ। यो थाहा पाएको महानगरपालिकाले अन्याय भए न्यायालय जान चेतावनी समेत दिएको छ।
उसले न्यायबाट चाहिँ त्यसको चाहिँ न्याय खोज्छ कि न्यायालयबाट न्याय खोज्छ कि होइन, सम्बन्धित निकायसँगै उहाँले चाहिँ कुरा गरेर सल्टाउन चाहन्छ कि भन्ने कुराहरू जसलाई जरिवाना ठोकिएको छ त्योसँग छलफल।
काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह र प्रधानमन्त्री केपी शर्मा ओलीबीच यसअघि पनि कैयौँ पटक नोकझोक भएको छ। दुई बीचको असन्तुष्टि फोहोर जरिवाना प्रकरणमा थप उम्लिएको देखिन्छ। तथापि एमाले फोहोर गरेको विषयमा दुई मत छैन। महानगरपालिकाले लिखित क्षमायाचना सहित अब नदोहोर्याउने प्रतिबद्धता गरे जरिवाना फिर्ता लिने लचकता देखाएका बेला एमाले अब जरिवाना तिर्छ या माफी माग्छ या अन्य रणनीति अख्तियार गर्छ, त्यो भने रहस्यको गर्भमै छ।
दर्शकवृन्द, जनसरोकारका विषयमा प्रभावकारी ढंगबाट काठमाडौँ महानगरपालिकाले काम गरिरहेको छ। नीति र थितिको कार्यान्वयनमा बल दिएको महानगरपालिकाले त्यसकारण पनि जनसमर्थन पाइरहेको छ। यस्तो अवस्थामा सरकारको बागडोर सम्हालेको एमाले आफ्नो कमजोरी स्वीकार गर्नुको विकल्प छैन। फोहोर जरिवाना प्रकरणमा पछि नहट्ने रणनीतिमै रहे घाटा मूलतः एमालेलाई नै हुनेछ। हवस् त आजलाई कार्यक्रम एंगल 360 यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।